अफिसरको कन्टेम्पोरेरी इस्यु थर्ड पेपरको जुन हामीले यो फर्स्ट युनिटमा रहेको छ। फर्स्ट युनिट जुन सोसियल इस्यु अन्तर्गत रहेको 1.1 सिलेबस अनुसार सोसियल डिस्प्युट एन्ड कन्फ्लिक्ट भन्ने च्याप्टरको सर्टमा रिभ्यू हेर्छौँ, जुन 10 × 3 30 मार्क्सको यहाँबाट क्वेसन आउने गर्दछ। त्यही भएर अब हामीले यो कुराहरूलाई हेर्दै जाँदाखेरि के छ त यो हामी हेर्दै जाऊँ। पहिला concept of social dispute and conflict भनेको छ, अर्थात् यसले भन्न खोजेको हाम्रो जुन सामाजिक विवाद र द्वन्द्वको अवधारणा भनेर भनेको छ। अब यसको बारेमा हेर्दै जाँदाखेरि पहिला त डिस्प्युट भनेको के रहेछ भनेपछि अब यसमा ट्रेडिसनल भ्यू र एउटा मोडर्न एप्रोचबाट हामीले डिस्प्युटहरूलाई अर्थात् कन्फ्लिक्टहरूलाई हेर्ने हो भने पहिला पहिला के भनिन्थ्यो भनेपछि कन्फ्लिक्ट भनेको हाम्रो एउटा अर्गनाइजेसनको लागि, सङ्घ संस्थानको लागि, अब सरकारी हो भने सरकारी क्षेत्रको जुन इन्टिटिजहरू, कोअपरेटिभहरूको लागि, कोअपरेटिभ को के अरे कर्पोरेसनहरूको लागि हरेक ठाउँमा त्यो संस्था हुन्छ। इन्टिटी भनेको संस्था हो, त्यो संस्थाहरूको लागि या सरकारी सङ्घ संस्थानहरूको लागि यो कन्फ्लिक्ट भनेको नराम्रो हो भनेर भनिन्थ्यो भने, तर आजभोलिका अहिलेको कन्सेप्चुअल्ली हेर्दै जाँदाखेरि मोडर्न बिजनेस इथिक्स अर्थात् बिजनेस वर्ल्डमा कन्फ्लिक्ट भनेको अलि राम्रो हो, कन्फ्लिक्ट हुनैपर्छ भन्ने भनाइहरू छ भन्दै अब हामीले यसमा हेर्दै जाँदाखेरि डिस्प्युट भनेर भनेको छ। पहिला डिस्प्युट भनेको के रहेछ त भने विवाद। अब यो भनेको एउटा कन्फ्लिक्टको प्रिकर्सर हो भनेर भन्छ। प्रिकर्सर भनेको द्वन्द्वको यो चाहिँ हाम्रो पूर्व अवस्था भन्छ है। प्रिकर्सर भनेको जुन द्वन्द्वको पूर्व अवस्था हो। द्वन्द्व हुनुभन्दा अगाडि विवाद हुन्छ, दुई वा दुईभन्दा बढी मान्छेहरूमा विवाद होला, मान्छे होला या संस्था होला या ग्रुप होला या देश देश बारेमा होला, हरेक ठाउँमा हाम्रो कन्फ्लिक्ट हुनसक्छ। त्यो भएर अ प्रिकर्सर टु कन्फ्लिक्ट भनेको द्वन्द्वको पूर्व अवस्था हो। रिफर्स टु मिसअन्डरस्ट्यान्डिङ, यसमा के हुनसक्छ, व्यक्ति र समूह बिचमा हाम्रो असमझदारी हुनसक्छ, यानि कि मिसअन्डरस्ट्यान्डिङ्स हुनसक्छ। इन्ट्रेस्ट क्लासेसहरू, त्यसै गरी हाम्रो स्वार्थको टकरावहरू हुनसक्छ, इन्ट्रेस्ट क्लासेसहरू or dissatisfaction among the individual अथवा ग्रुप। त्यो साथसाथै व्यक्ति वा समूह बिचको हाम्रो असमझदारी र त्यसै गरी स्वार्थको टकराव एवं असन्तुष्टि हुनसक्छ, यसलाई हामीले द्वन्द्व भन्छौँ। जस्तै यो भनेको के रहेछ त हामीले हेर्दै जाँदाखेरि द्वन्द्वको पूर्व अवस्था व्यक्ति वा समाज समूह बिचको असमझदारिता, स्वार्थको टकराव वा असन्तुष्टि भनेर भन्छ। यानि कि a precursor to conflict refers to misunderstanding, interest clashes and dissatisfaction among individual अर्थात् ग्रुपहरू। त्यसलाई हामीले के भन्छौँ भनेपछि आइडियोलोजीहरू नमिलेर हरेक कुराहरू अहिले हेर्दै जाउँला, विभिन्न कुराहरू नमिलेर एक या एकभन्दा बढी पक्षहरू बिच के हुनसक्छ, वाद विवाद हुनसक्छ, त्यसलाई अर्थात् भन्छ विवाद। अर्को आयो द्वन्द्व भन्छ, यानि कि कन्फ्लिक्ट। कन्फ्लिक्ट भनेको के हो भनेपछि त्यही डिस्प्युटको कारण हो। A result of dispute where there are differences in goal and opinion. जुन गोलहरू हुन्छ, उद्देश्यहरू हुन्छन् र त्यसै गरी ओपिनियन भनेको विचारहरू, ओपिनियन र गोलहरूमा फरक भिन्नता आएर यदि चाहिँ डिस्प्युट हुनसक्छ भने त्यसको नतिजालाई हामीले के भन्छौँ, कन्फ्लिक्ट भन्छ। कन्फ्लिक्ट भन्ने बित्तिकै result of disputes where there are differences in goal and opinion. Goal र ओपिनियनहरूमा यदि हाम्रो फरक आयो, डिफ्रेन्सिएसन देखियो भने त्यसलाई हामीले के भन्छौँ भने त्यसको नतिजा होला, त्यसको सर्कमस्टान्सेस होला, त्यसको इन्ड रिजल्ट होला, end result to achieve the organizational goal भन्ने हामीले म्यानेजमेन्टतिर पढ्दै आउँदै गर्दाखेरि के भन्छ भने कुनै पनि सङ्घ संस्थान होस् या राष्ट्रिय हितको उद्देश्य प्राप्ति गर्नका लागि यदि हाम्रो गोलहरूमा, ओपिनियनहरूमा यदि फरक फरक भिन्नता आयो र त्यसको कारणले डिस्प्युटको सिर्जना हुन्छ भने त्यसलाई हामीले कन्फ्लिक्ट भन्छ। Result of dispute where there are differences in goals and opinion भन्छ। It is a colloidal relationship भनेको टु एचिभ अ स्पेसिफिक इन्ट्रेस्ट भनेको के भन्छ भने अब जस्तै नेपालीमा हेर्दै जाँदाखेरि विवादको परिणाम उद्देश्य र विचारमा हुने भिन्नता, यो स्वार्थ र लक्ष्य प्राप्तिका लागि गरिने एक प्रकारको अन्तर्क्रियात्मक सम्बन्ध हो। यसलाई भन्छ कोलोइडल रिलेसनसिप भनेको अन्तर्क्रियात्मक अर्थात् इन्टर रिलेसनसिप हो, यसलाई भन्छ अन्तर्क्रियात्मक सम्बन्ध हो भनेर भनेको छ। अब यसको नेचर भन्छ, प्रकृति कस्तो छ त? जस्तै it is a social phenomena, यो एउटा सामाजिक के रहेछ भनेपछि प्रक्रिया हो, सोसियल प्रोसेस लेखे नि हुन्छ, फेनोमेना लेखे नि हुन्छ। Inherently associated with power, position and resources. त्यसै गरी जुन शक्ति भनेको पावर, पोजिसन भनेको पद र रिसोर्सेस भनेको स्रोतहरूमा जोडिएको हुन्छ। It is not always negative, यो जहिले पनि नेगेटिभ हुँदैन, द्वन्द्व सधैँ नकारात्मक हुँदैन। त्यही भएर it is the tool of social transformation, यो सामाजिक रूपान्तरणको लागि एउटा औजारको रूपमा, इक्विपमेन्टको रूपमा हामीले लिन सक्छौँ। त्यो भएर एन्ड फाइनल्ली नेचर कस्तो छ त भन्दाखेरि सोसियल फेनोमेना हो, inherently associated with power, people and position as well as the resources. It is not always negative, it is a tool for social transformation. यानि कि एक सामाजिक प्रक्रिया हो जुन शक्ति, पद र स्रोतसँग जोडिएको हुन्छ। द्वन्द्व सधैँ नकारात्मक हुँदैन, सो सामाजिक रूपान्तरणको औजार हो भनेर भनेको छ। त्यसपछि हामीले हेर्दै जाँदाखेरि एप्रोचेस टु सोसियल कन्फ्लिक्ट, सामाजिक द्वन्द्वका दृष्टिकोणहरू। What are the approaches to social conflict? पहिला एप्रोचेस दृष्टिकोणहरू र त्यसको मुख्य अवधारणा के छ, main concept and key concept here. And firstly traditional, परम्परागत भनेको जुन हाम्रो प्री 1930s अब हेर्दै जाँदाखेरि conflict is the harmful and must be avoided. मैले अघि भनेको कुरा पहिला पहिला यो हार्मफुल छ, यो एभोइड हुनुपर्छ भनेर ट्रेडिसनल भ्यू अनुसार, ट्रेडिसनल एप्रोच अनुसार भन्छ। Organizational should be no conflict zone भन्छ। संस्थानहरूलाई हामीले कन्फ्लिक्ट जोनभन्दा बाहिर राख्नुपर्छ भनेर परम्परागत 1930औँतिरको यो चाहिँ हाम्रो त्योभन्दा अगाडितिर यस्तो यस्तो ट्रेन्ड थियो। सन् 1930 अघि द्वन्द्व हानिकारक हुन्छ र यसलाई पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने भनाइ थियो। अब त्यसै गरी हाम्रो ह्युमन रिलेसन भन्छ, जुन मानवीय सम्बन्ध अनुसारले के भन्छ त, मानवीय सम्बन्धको ढाँचा अनुसार एप्रोचेसहरू, ढाँचा भन्ने बित्तिकै दृष्टिकोण अनुसार जुन हाम्रो ह्युमन रिलेसन दृष्टिकोण अर्थात् मानवीय सम्बन्धका दृष्टिकोणले पोस्ट अब 1930 भन्दा पछाडि के भयो त भन्दाखेरि conflict is the natural phenomenon. त्यतिखेर कन्फ्लिक्ट भनेको एउटा प्राकृतिक प्रक्रिया हो। It is a के अरे it's usual in nature, यो चाहिँ युजुअल भइरहेको छ and has a both positive and negative consequences. यसको दुईवटा नकारात्मक र त्यसको सकारात्मक पक्षहरू छ भनेको हो। 1930 पछि द्वन्द्व एक स्वाभाविक प्रक्रिया हो, यानि कि द्वन्द्व भनेको एउटा स्वाभाविक प्रक्रिया हो, यसका सकारात्मक र नकारात्मक दुवै पक्षहरू हुन्छन् भनेको। It has the positive and negative impact both भनेर भन्छ। त्यसपछि हामीले अर्को तेस्रो एप्रोचले के भन्छ भने इन्ट्रेक्सनिस्ट यानि कि अन्तर्क्रियावादी भनेर भन्छ। Let's see here interactive भन्ने बित्तिकै अन्तर्क्रियावादी, जस्तै मोडर्न भ्यू पनि भन्छ यसलाई। यसले के भन्छ भने सर्टेन एमाउन्ट अफ इन्ट्रेक्सनिस्ट पनि भयो अथवा मोडर्न एप्रोच भन्ने नि हुन्छ। यसले के भन्छ भने certain amount of conflict is necessary for growth, केही विकासको लागि केही मात्रामा हाम्रो कन्फ्लिक्ट हुनु चाहिँ आवश्यकता छ अरे। Lack of conflict makes an organization dull, एउटा कन्फ्लिक्ट भएन भने संस्था डल जस्तो हुन्छ भनेको, सुस्त मनस्थितिको हुन्छ भनेको। जस्तै सुस्त भनौँ न मनस्थिति भन्दा पनि आधुनिक धारणाले के भन्छ भने सङ्गठनको विकासका लागि निश्चित मात्रामा द्वन्द्व आवश्यक हुन्छ, द्वन्द्व आवश्यक हुन्छ, द्वन्द्वको अभावले संस्थालाई सुस्त बनाउँछ भनेर भनेको छ है। त्यसपछि हामीले हेर्दै जाँदाखेरि अब अर्को कुरा के दियो त causes and sources of conflict, यानि कि द्वन्द्वका कारण र स्रोतहरू, द्वन्द्वका कारण र स्रोतहरू हामी हेरौँ। पहिला के भन्छ भने मेन सोर्सेसहरू, मुख्य स्रोतहरू, प्रमुख स्रोतहरू के छन् त, कसरी कसरी हाम्रो अर्गनाइजेसनहरूमा, हाम्रो इन्टिटिजहरूमा, हाम्रो गभर्मेन्टल अर्गनाइजेसन एन्ड कन्स्टिट्युसनल बडिजहरूमा, संवैधानिक निकाय इकाइहरूमा, त्यसपछि प्रोभिन्सियल लोकल लेभलका सङ्घ संस्थानहरूमा चाहिँ हाम्रो कसरी चाहिँ कन्फ्लिक्ट हुन्छ त, what are the sources, major sources of conflict भन्छ, द्वन्द्वका कारण र स्रोतहरू भनेको हो। कल्चरल डाइभर्सिटी भन्छ, जुन सांस्कृतिक विविधता, एकदमै इम्पोर्टेन्ट कल्चरल डाइभर्सिटी भनेको जुन हाम्रो यो सिएको इक्जामहरूतिर जनरली अब यो अडिटरको अब मैले भिडियोहरू पनि लेखा परीक्षकको अब अल च्याप्टरको यो युट्युब च्यानलमा हाल्छु। त्यतिखेर हामीले यो त्यहाँ चाहिँ कल्चरल डाइभर्सिटी भन्ने हुन्छ। यो यसको त प्यासेज नै आइरहेको हुन्थ्यो ठुल्ठुलो केस स्टडी भनौँ। एनिवे त्यो कुरालाई मैले यत्तिकै राखेर कजेज एन्ड सोर्सेस अफ कन्फ्लिक्टको बारेमा हेरौँ त। पहिला कल्चरल डाइभर्सिटी भन्छ, यानि कि सांस्कृतिक विविधता भनेको है। अब यो कल्चरल डाइभर्सिटीको कारणले अब त्यसै गरी यसको लागि हाम्रो जस्तै मार्केटिङ भन्ने अर्थात् यो कर्पोरेट एन्ड अदर ल भन्ने सब्जेक्टहरूतिर उतातिरको कुरा मैले त्यहाँ जोडिदिएँ। त्यहाँ चाहिँ हामीले पढ्दै जाँदाखेरि केस कस्तो कस्तो आइरहेको हुन्थ्यो भने एउटा कल्चर खोल्यो, अब अमेरिकन जुन विभिन्न फरेन केस स्टडिजहरू थियो, अब जस्तै त्यहाँ चाहिँ हाम्रो लिफ्टिङ अफ कर्पोरेट भेल भन्ने कम्पनीसँग रिलेटेडहरू थियो। जस्तै यो के थियो भनेपछि त्यहाँ चाहिँ लिफ्टिङ अफ कर्पोरेट भेल भन्दाखेरि जब जस्तै एउटा कम्पनी छ, कम्पनी त अलग हो तर त्यहाँका सेयर होल्डर अलग हुन्, अनि त्यो कम्पनीले पनि के सोचे, के अरे सेयर होल्डरले के सोच्यो भने कम्पनीको नाममा लोन सोन लिएर भाग्ने, कम्पनी अलग हो हामी लायबल हुँदैनौँ भन्ने हिसाबले यदि त्यस्तो गऱ्यो भने त्यतिखेर अब लिफ्टिङ अफ कर्पोरेट भेल भन्ने केस लहरू जुन हाम्रो इङ्ल्यान्डहरू, त्यसपछि यो विभिन्न विदेशी केस लहरू थियो, त्यो केस लले के भन्छ भने यदि ब्याड इन्टेन्सनले कम्पनीको नाममा कम्पनीका सेयर होल्डरले त्यस्तो गर्छन् भने तिनीहरू पनि they ultimately liable for to pay the compensation भन्छ। जुन यो कुराहरू थियो। एनिवे हामीले म यहाँ जोड्न खोजेको के हो भने सांस्कृतिक विविधता भनेको, त्यो भएर हाम्रो एउटा सङ्घ संस्थानहरूमा अर्गनाइजेसनमा कल्चरल डिफ्रेन्सेस भयो भने त्यहाँ चाहिँ कन्फ्लिक्ट हुने सम्भावना धेरै छ, द्वन्द्व हुने सम्भावना is being maximum भनौँ। Let's discuss the second one, unequal distribution of resources भन्छ, यानि कि स्रोतको असमान वितरण भन्छ, यानि कि अनइक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेस। यो पनि हाम्रो के हुनसक्छ भने कन्फ्लिक्टको कारण हुनसक्छ। अर्को चाहिँ हाम्रो के छ भनेपछि योहरू, त्यसपछि डिफ्रेन्सेस इन पोलिटिकल डक्ट्राइन अर्थात् आइडियोलोजी भन्छ, डक्ट्राइन अफ कन्स्ट्रक्टिभ नोटिस भन्ने हुन्छ एउटा। यसले के भन्छ भनेपछि त्यही हाम्रो विभिन्न लहरूमा भनेको अब डिफ्रेन्सेस इन पोलिटिकल डक्ट्राइन अर्थात् आइडियोलोजी भन्छ, राजनीतिक विचारधाराहरूमा भिन्नता भयो भने पनि कन्फ्लिक्ट हुनसक्छ एउटा सङ्घ संस्थानहरू। जस्तै फर इक्जाम्पल पोलिटिकल पार्टी खोल्यो, त्यो पनि त सङ्घ संस्थान छ, अर्थात् अब पोलिटिकल आइडियोलोजीहरू विभिन्न पार्टीहरूले एउटा देशलाई चलाइराख्नु भने त्यतिखेर पनि हाम्रो के हुनसक्छ, तिनीहरूको आइडियोलोजीहरू, पार्टीको डक्ट्राइनहरू, प्रिन्सिपलहरू फरक हुनसक्छ। So that may also causes the conflict. अब त्यसपछि हाम्रो clashing individual and group objective भन्छ। यसले के भन्छ भने व्यक्तिगत र सामूहिक उद्देश्य बिचको टकराव भन्छ, क्ल्यासेस है, CLASSING क्लासिङ अर्थात् क्लासेस भन्छ। यो भनेको टकरावहरू पुर्याउने, इन्डिभिजुअल र ग्रुपको अब्जेक्टिभ फरक फरक पर्यो भने त्यो अर्गनाइजेसन या सङ्घ संस्थानहरूमा के हुनसक्छ भने यहाँ चाहिँ हाम्रो यसरी द्वन्द्वहरूको कारणहरू हुनसक्छ। मेजर कजेज, प्रमुख कारणहरू के छन् त भनेर अब यो कुराहरू हेरौँ। जस्तै मार्क्सिस्ट प्रोस्पेक्टिस अनुसार भन्छ, जुन अब उसले के भनेको थियो भनेपछि जस्तै क्लासहरू, कास्ट एक्सप्लोटेसन भनेर रिच र पुवरहरू भन्यो, जस्तै यसको बारेमा त अब जस्तै वर्ग र जाति व्यवस्था भनेको धनी गरिब बिचको खाडल भनेको यिनीहरू बिचमा के हुन्छ भने अब त्यो उसलाई अलि हेप्ने भन्दा पनि आफू सुपेरियरिटी देखाउने, अनि त्यो अनुसारले हरेक कुराहरूमा चाहिँ के भयो भन्दाखेरि यो क्लास र कास्ट एक्सप्लोटेसन कारणले हाम्रो मार्क्सिस्टको प्रोस्पेक्टिसमा पनि हामीले के भन्न सक्छौँ भने यहाँ पनि कन्फ्लिक्ट हुन सक्छ। अर्को डिस्क्रिमिनेसन, अब हेरौँ त रिस्ट्रिक्सन अन पब्लिक प्रोपर्टी भन्छ हो। अब धेरैलाई पब्लिक प्रोपर्टिजहरूमा रिस्ट्रिक्सन लगायो सार्वजनिक ठाउँहरूमा भनेर त कन्स्टिट्युसनमै पनि छ, सार्वजनिक ठाउँहरूमा कुनै किसिमको भेदभावहरू गरिने छैन भनेर, यो based on language, gender, ethnicity, कास्टहरूको आधारमा। त्यही भएर रिस्ट्रिक्सन अन पब्लिक प्रोपर्टी भनेको। त्यसै गरी ल्याङ्ग्वेज एन्ड जेन्डर, भेदभाव, सामाजिक सम्पत्ति, त्यसपछि भाषा र लिङ्गमा आधारित भेदभाव भनेर यो डिस्क्रिमिनेसनको हिसाबले पनि हाम्रो कन्फ्लिक्ट हुनसक्छ। सोसियल भोइलेन्स भन्छ। अब जस्तै अब हामी अनसेटिस्फाई हुनु पऱ्यो, मोडर्न एप्रोचमा गइरह्यौँ भने यस्ता यस्ता सानसाना कुराहरूलाई ह्यान्डल गर्नुपर्ने हुन्छ भनेर अगाडि नै यस्तो कोर्समा डिजाइन गरिदियो। एनिवे सोसियल भोइलेन्स भनौँ। त्यसपछि यसले के भन्छ, डौरी सिस्टम होला, त्यसपछि हाम्रो विचक्राफ्ट एसोसिएसनहरू होला, कास्ट बेस्ड भोइलेन्सहरू भन्छ, सामाजिक हिंसा, दाइजो, त्यसै गरी बोक्सीको आरोप भन्ने हुन्छ। यो भनेको विचक्राफ्ट एक्वेजनहरू हुन्छ जुन यो बोक्सी छ, यसको कारणले यो समस्या भयो भनेर हाम्रो सोसियल भोइलेन्स हुन सक्ने पोसिबिलिटी पनि, सोसियल भोइलेन्स भयो भने कन्फ्लिक्ट आइहाल्यो, जातीय हिंसाहरू, यो कास्ट नरसंहारका केसहरू भनेर भन्छ, कास्ट बेस्ड भोइलेन्सेसहरू। त्यसपछि पुवर कम्युनिकेसन भनेको, पुवर कम्युनिकेसन भन्दाखेरि lack of transparency and two way communication, यानि कि यो भनेको के हो भनेपछि अब सुपेरियरले जुन यो हाम्रो कम्युनिकेसनहरू पढ्दै जाँदाखेरि के थियो भनेपछि च्यानलहरू, डायगोनल च्यानलहरू, त्यसपछि हामीले हेर्दै जाँदाखेरि डायगोनल च्यानलहरू, अप डाउनहरू, टप डाउन, त्यो यसरी लाइन, यस्ता एप्रोचहरू थियो। अब त्यहाँ के थियो भनेपछि जस्तै एउटा सेक्सन अफिसर छ, अर्को पनि सेक्सन अफिसर छ भने त्यो सेक्सन अफिसर सेक्सन अफिसरको बिचको कोअर्डिनेसन नहुने, अर्को एउटा अन्डर सेक्रेटरी छ, एउटा सेक्रेटरी होला, एउटा कोही होला, कोही होला, यिनीहरू बिचमा हरिजन्टल्ली, त्यसपछि भर्टिकल्ली, तलदेखि माथि, माथिदेखि तल भनेपछि लोवर लेभल र हायर लेभलका म्यानेजरहरू होलान्। अब प्राइभेटतिर, अब यहाँ संस्थानहरूतिर हायर लेभलका सेक्रेटरी पोस्टहरू होला, पावरमा भएका मान्छेहरूले के गर्छन् भनेपछि अब टु वे कम्युनिकेसन नहुन सक्छ। That may also create the dispute, so it is considered as the main dispute भन्छ। त्यही भएर मेन भने अरू डिस्प्युटहरू भनेको हो कमजोर सञ्चारहरू, त्यसपछि हाम्रो पारदर्शिताको कमी र दोहोरो संवादको अभावको कारणले पनि हाम्रो द्वन्द्वहरू हुन सक्छ भनेर भन्यो। अब फेजेज एन्ड कन्सिक्वेन्सेस भन्छ। द्वन्द्वका फेजेस भनेको चरणहरू, कन्सिक्वेन्सेस भनेको परिमाणहरू, रिजल्ट पनि भन्छ, नतिजाहरू पनि भन्छ। भनेको कसरी कसरी द्वन्द्वका चरणहरू हुन्छन्, यानि कि फेजेस अफ कन्फ्लिक्ट भनेर भनेको छ। पहिलो हाम्रो रहेको छ सोसियल डिस्प्युट भन्छ, जुन सामाजिक विवादको बारेमा। Let's discuss here first one topic is the social dispute. सामाजिक विवादको बारेमा हेर्दै जाउँ। पहिलो फेजेस अफ कन्फ्लिक्टमा सामाजिक डिस्प्युट के अरे सामाजिक विवाद, सोसियल डिस्प्युट भन्छ। यदि सामाजिक विवाद भयो भने हाम्रो पहिलो सामाजिक विवाद हुन्छ एक नम्बरमा, अर्थात् हेरौँ यसै गर्दा अर्को सामाजिक हिंसा हुन्छ। विवाद भइसकेपछि फाइटिङहरू भयो, हामीले अहिले पढिसक्यौँ माथि, कास्ट बेस्ड होला या जे जेन्डर बेस्ड होला या जे कुराहरूमा रिसोर्सहरू राम्रोसँग अब उसले चाहिँ यो उनीहरूले युटिलाइज गर्न पाएनन्, त्यस्तो केसमा भइदियो भने के होला त, सोसियल भोइलेन्स हुनसक्छ। त्यही भएर सामाजिक हिंसा भयो। सामाजिक हिंसा भइसकेपछि त्यसपछि आर्म्ड सशस्त्र भोइलेन्सहरू त्यो कन्ट्रोल गर्नको लागि आर्म्ड भोइलेन्स होला। त्यसपछि हाम्रो सरेन्डर कन्ट्र्याक्टहरू सम्झौता होलान्, आत्मसमर्पण होलान्। सोसियल रिबिल्डिङ भनेको सामाजिक पुनर्निर्माणका कुराहरू हुँदै जान्छन्। यस्तै चरणमा हाम्रो के हुन्छ भनेपछि यसरी हाम्रो के होला त भन्दाखेरि फेजेसहरू। अब यो फेज भइसकेपछि अब कन्सिक्वेन्सेसहरू के छ त, परिणामहरू पोजिटिभ र नेगेटिभ अघि मैले भनिहालेँ। हामीले पोजिटिभ भनेपछि त हेर त हाम्रो यदि हाम्रो संस्थामा कन्फ्लिक्ट भइसक्यो, कन्फ्लिक्ट भनेको द्वन्द्वहरूको व्यवस्था भयो त्यतिखेर, अर्थात् व्यवस्था भन्दा पनि द्वन्द्वहरू सिर्जना भयो भने इनोभेसन हुन्छ, नयाँ नयाँ कुराहरू पत्ता लगाउने भयो। मल्टिल्याङ्ग्वेज कल्चरल डिफ्रेन्सिएसनको कुरा हो भने त्यही क्रस कल्चरहरू तिनीहरू के होला त भन्दाखेरि तिनीहरूको माइन्ड एकजनाभन्दा धेरै माइन्डहरू धेरै सोच्दै गर्दाखेरि धेरै राम्रो प्रोडक्टिभ इनोभेसनका कुराहरू, अन्वेषणका कुराहरू, नवाचारहरू आउने भयो। क्रिएटिभिटी भन्छ, सृजनशीलताहरू पनि बढ्ने भयो। अब यसले लेख्दै गर्दाखेरि it enhance the creativity and sustain power of individual भन्दाखेरि अथवा इम्प्लोइ छ भने इम्प्लोइजहरू, त्यसको त्यो इन्डिभिजुअल त्यो पर्सनको क्रिएटिभिटी बढ्दै जान्छ जुन पोजिटिभ एस्पेक्ट अनुसारले। अर्को चाहिँ अर्को के छ कन्सिक्वेन्स अथवा रिजल्ट परिणामहरू, लिडरसिप डेभलपमेन्ट हुने भयो। यसरी गर्दै गर्दा धेरै क्रस मल्टिलिङ्गल मल्टी ल्याङ्ग्वेज मल्टी इथनिकका व्यक्तिहरू, त्यसपछि मल्टिकल्चरल मल्टी रेसेसहरू, त्यसै गरी हाम्रो विभिन्न यो व्यक्तिहरूलाई हामीले व्यक्तिहरू बिचमा यदि संस्था खोल्यो भने त्यहाँ कन्फ्लिक्ट होला, त्यही भएर त्यो चाहिँ लिडरसिप डेभलपमेन्ट गर्न पनि सजिलो होला। अर्को चाहिँ सोसियल डाइनामिजम भन्छ, यानि कि यसलाई के भन्छ भने नेतृत्व विकास र सामाजिक गतिशीलता, डाइनामिजम भन्छ। डाइनामिजम भनेको गतिशीलता, यानि कि it can be change according to social environment and social nature and social situation of the country. Country होला, संस्था हो भने संस्था होला, जे जेको पनि। These are the positive. At first innovation, creativity, leadership development and social dynamism. नेपालीमा भन्दाखेरि नवाचार, सृजनशीलता, नेतृत्व विकास र सामाजिक गतिशीलता गरेर यसरी रह्यो। अब नेगेटिभ के होला त भनेको let's discuss यो नेगेटिभ, डिस्ट्रोय सोसियल हार्मोनी। जुन हाम्रो यसले के भन्छ भने सामाजिक हाम्रो सद्भावहरू बिगारिदिन्छ। अर्को अब्स्ट्रक्ट डेभलपमेन्ट, यसमा के भन्छ भने विकासमा बाधा पुग्छ। And affect the vulnerable group, women, चिल्ड्रेनहरू, भोलिनेबल महिला तथा बालबालिकाहरू, यिनीहरूलाई असर पुग्छ। अन्डर अर्थात् जुन हाम्रो मार्जिनलाइज कम्युनिटिजहरू होला, तिनी व्यक्तिहरूलाई के हुन्छ त भन्दाखेरि यिनीहरूलाई प्रभाव पार्ने गर्दछ। अब त्यसपछि हामीले अर्को टपिक रहेको छ कन्फ्लिक्ट म्यानेजमेन्ट स्ट्राटेजी, द्वन्द्व व्यवस्थापनका रणनीतिहरू के के हुन् त, द्वन्द्व व्यवस्थापनका रणनीतिहरू के के हुन् भनेर अब यसको बारेमा हामी हेर्दै जाऊँ। अब रणनीतिहरू के के छन् त, द्वन्द्व व्यवस्थापनका रणनीतिहरू। Let's discuss here what are the strategies for management of conflict भनेर भन्छ। अब यसमा जान्दाखेरि हाम्रो विभिन्न एभोइडिङ स्टाइलिस्ट भन्छ। पहिलो कुरा के गर्ने भनेपछि यसमा जब use when the issue is trivial or cooling off is needed भन्छ। लुज अर लुज भन्ने कन्सेप्ट अनुसार यसले के भन्छ भनेपछि लुज अर लुज भनेपछि एभोइडिङ, पन्छ्याउने भन्छ। पहिलो स्ट्राटेजी कन्फ्लिक्ट म्यानेजमेन्ट स्ट्राटेजीमा एभोइडिङ भन्छ। यसलाई के भन्छ, एभोइडिङ स्टाइल भनेको पन्छ्याउने भनेको। जस्तै use when the issue is trivial, job trivial आउँछ त तब युज गरिदिने भनेको। Cooling off is needed, cooling हुने भनेको कुलिङ भएर बस्ने, अर्थात् लुज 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 भनेको के हो त भनेपछि जब कन्फ्लिक्ट इम्पोर्टेन्ट छ तब हामीले के गर्ने भनेपछि त्यतिखेर कुल अफ हुने। अनि त्यही भएर हामीले के गर्ने भनेपछि एभोइडेन्स भनेपछि इग्नोर गरिदिने, त्यही कुरालाई छोडिदिने सानो सानोलाई। जब यसलाई हामीले के गर्छौँ भनेपछि हार्मफुल हुन्छ तब एस्केलेसन गर्ने भनेको हो। त्यही भएर विन लुज उता लुज, लुज उता लुज। त्यसपछि हाम्रो अर्को आएको छ कम्पिटिङ, प्रतिस्पर्धा भनेको छ। यसमा के भन्छ भनेपछि जब हामी कन्फ्लिक्ट गर्छौँ हामीले आफ्नो वेबाट हामीले के गर्नुपर्छ भनेपछि टाइम त्यतिखेर समयको महत्त्व बुझ्नुपर्छ, कन्फ्लिक्ट इम्पोर्टेन्ट छ कि छैन भनेर कम्पिटिङ। यसले के भन्छ भने let's discuss here this one, competing यानि कि प्रतिस्पर्धा, when quick action is vital or your way is essential. यदि हाम्रो क्विक एक्सन चाहिने छ भनेपछि हाम्रो वे इसेन्सियल छ भने विन अर लसको कन्सेप्ट अनुसार। अर्को के भन्छ भने मिलापत्र सहमति, एकोमोडेसन भन्छ। एकोमोडेसन भनेको के हो त, जुन हाम्रो एकोमोडेसन भन्ने बित्तिकै एकोमोडेटिङ स्टाइल भनेको एक अर्काले के हुनु पर्यो भनेपछि अब कन्फ्लिक्ट इम्पोर्टेन्ट छ भन्ने जस्तो हामीलाई लाग्यो भने हामीले के गर्नु पर्यो भन्दाखेरि when the other party concern are more important भनेपछि त्यतिखेर के गर्नु पर्यो भन्दाखेरि यो मिलापत्र बनाउनु पर्यो, अर्थात् लुज र विनको कन्सेप्ट हो। अर्को चाहिँ कोलाबोरेसन, सहकार्य भनेको हो। यसले के भन्छ भने finding the win win solution भनेको। यसले के भन्छ where both set of concern are too important to be compromised भनेर भनेको छ। र कोलाबोरेसन भइसकेपछि, सहकार्य भइसकेपछि लास्टमा के गर्ने भने कम्प्रोमाइजिङ गर्ने। मध्यमार्गी भनेको both parties give up something, त्यही भएर स्प्लिट the difference भनेर भनिन्छ। यसरी चाहिँ हामीले के गर्नु पर्यो भनेपछि कन्फ्लिक्ट यदि छिटै समाधान हुने अवस्थामा छ भने दुइटै पार्टीले के गर्नु पर्यो भनेपछि गिभ अप दिनु पर्यो भनेर यसरी हामीले एउटा एभोइडिङ, अर्को चाहिँ कम्पिटिङ, अर्को कम्पिटिङ गरिसकेपछि एकोमोडेसन, सिफारिसवाला एकोमोडेसन मिलापत्र, अर्को कोलाबोरेसन र कम्प्रोमाइजिङ भनेर यसरी हेऱ्यौँ। अब सिचुएसन अफ नेपाल, नेपालको सन्दर्भमा role of public administration in social dispute and conflict management भनेको हो।
अब यसमा हेरौँ त, be inform about social, cultural, traditional and their effort in impact of society भन्ने कुराहरू हेर्दै जाँदाखेरि जनरल्ली यसको बारेमा मैले भन्दै जाँदाखेरि पहिलो के छ भनेपछि हामीले सुन्नुपर्ने मात्र छ। पहिला रुट कज के हो त कन्फ्लिक्टको, अनि त्यो अनुसारले त्यसलाई समाधान गर्नको लागि त्यही अनुसारको रणनीति बनाउने। अर्को चाहिँ पिस र त्यसपछि स्टेबिलिटीहरूको भनेको स्थायित्व र शान्तिको प्रवर्धन प्रमोट गर्ने। कसरी भन्दा विभिन्न नीतिहरू बाई क्रिएटिङ the पोलिसिजहरू, प्रोग्रामहरू, यिनीहरूले के गर्छ भनेपछि यो कन्फ्लिक्टलाई समाधान गर्न हेल्प गर्छ। त्यसपछि use a variety of tool and technique to resolve the conflict भन्ने बित्तिकै जस्तै नेगोसिएसन, यो त एकदमै आर्बिट्रेसन एक्टहरू पढ्दै जाँदाखेरि पनि नेगोसिएसन भनेको जस्तै जुन रणनैतिक छलफलहरू हुन्छ, त्यो रणनैतिक छलफलहरू गर्ने क्रममा हामीले छिटोभन्दा छिटो हामीमा आएको समस्याहरूलाई के गर्नु पर्यो भनेपछि यसलाई चाहिँ हाम्रो एक्सेप्टेबल बनाएर दुईजनाको डिस्कसन गर्ने। त्यसपछि अर्को मेडिएसन भन्छ, यो भनेको impartial third party neutral assist भन्छ, जुन हाम्रो अब डिस्प्युटिङ पार्टिजहरू बिचमा के गर्ने, मेडिएसन गर्ने भनेको जुन हाम्रो एउटा स्पेसलाइज कम्युनिकेसन फेसिलिटिजहरू प्रोभाइड गरेर नेगोसिएसन टेक्निक्सहरू युज गरेर मेडिटेसन गर्ने। अनि अर्को चाहिँ के छ, आर्बिट्रेसन भनेको के हो त भन्दाखेरि जो हाम्रो एडिआरको थ्रु गर्ने, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन भन्ने हुन्छ। अनि यसले के गर्छ भनेपछि डिस्प्युटहरू जुडिसरी कोर्टभन्दा बाहिर, disputes outside the judiciary court भन्छ, जुडिसरी न्यायालय भन्दा पनि आर्बिट्रेसन यसरी गरिन्छ। अर्को लिटिगेसन भनेको हो। लिटिगेसन भनेको यसले के भन्छ भनेपछि लिटिगेसन भनेको जस्तै यसले भनेको एक्टहरू हुन्छ, प्रोसेसहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, dispute settlement court of law अनुसार। त्यही भएर हामीले त्यही अनुसारको कम्युनिकेसन स्ट्राटेजीहरू, त्यही अनुसारको डायलगहरू, त्यही अनुसारको पब्लिक एजुकेसन क्याम्पहरू, त्यही अनुसारको हामीले टेन्सनहरू घटाउनको लागि अनि अन्डरस्ट्यान्डिङ बुझाउनको लागि लिटिगेसनहरू गर्ने। त्यही भएर अर्को हामीले कम्युनिकेसन स्ट्राटेजीहरू भनेको पब्लिक एजुकेसन कम्पेनियनहरू यो भनिहाल्यो हामीले, यसरी गर्दै जाने भनेको छ। अब यसको के छ मैले हेर्दै जाँदाखेरि जुन हाम्रो डिस्प्युट सेटलमेन्ट भन्ने हुन्छ, अब यो इन्डस्ट्रियल इन्टरप्राइजेज एक्ट 2076 र लेबर एक्ट 2074 भन्ने छ, जुन श्रम ऐन 2074 अनुसार यहाँ पनि हाम्रो डिस्प्युट सेटलमेन्टको कुरा छ। एउटा चाहिँ के छ इन्डिभिजुअल लेभलमा छ, अर्को चाहिँ के छ भनेपछि organisational level. In case of individual level सुरुमा त नेगोसिएसन गरिन्छ, नेगोसिएसन भएन भने लेबर अफिसमा गयो, लेबर अफिसले गरिदिन्छ, लेबर अफिसले भएन भने त्यसपछि कहाँ जान्छ भनेपछि अब त्यसपछि लेबर कोर्ट भन्ने हुन्छ, जुन डिस्ट्रिक्ट लेभलको कोर्टलाई मान्यता प्राप्त गरेको छ भनेर जुन लेबर ऐन 2074 अनुसार त्यहाँ छ, त्यही भएर डिस्ट्रिक्ट कोर्टमा सोल्युसन हुँदै जाँदाखेरि यसरी हाम्रो सुरुमा चाहिँ अब त्यो अनसेटिस्फाई 15 दिनभित्र लेबर अफिसहरूले के गर्छ भने डकुमेन्ट अनुसार गरिदिन्छ। अरू अर्गनाइजेसनल केसमा आर्बिट्रेसन जाँदै जाँदै सेटिस्फाई भयो कि भएन त्यही अनुसार लेबर कोर्टहरूसम्म गएर यसरी यसरी डिस्कसन हुन्छ, सेटलमेन्ट हुन्छ। यो लेबर युनियनहरूले गर्ने कुराहरू छ, त्यो रेमुनेसन सेमुनेसनहरू त्यो यता गएर कमर्सियल लको कुरा भयो। एनिवे यहाँ हेरौँ सिचुएसन अफ नेपाल, नेपालको सन्दर्भमा की माइलस्टोन प्रमुख कोसेढुङ्गाहरू हेरौँ त के रहेछन् त मुख्य मुख्य कुराहरू। Let's discuss here. At firstly हेर्दै जाँदाखेरि हामीले के छ भनेपछि नेपालमा सिचुएसनहरू पहिलो के छ, process of conflict management in Nepal. नेपालमा कसरी कन्फ्लिक्ट म्यानेजमेन्ट भयो त? अब यहाँ हामीले लिगल प्रोभिजन हेर्छौँ, इन्स्टिट्युसनल प्रोभिजन हेर्छौँ, कन्टेम्पोरेरी इस्युज हेर्छौँ, यसरी यो चाहिँ रहने गर्दछ। Let's here पहिला के भयो त भनेपछि 12 बुँदे सहमति 2005। पहिला पहिला के थियो भनेपछि जुन यो हामीले गर्दै जाँदाखेरि कति जति क्लासमा पढ्दै गर्दै गर्दै गर्दाखेरि के भयो भने 58, 59, 60, 61, 62तिर त आन्दोलन छ, जनआन्दोलनहरू, त्यही भएर 12 बुँदे समझदारी भनेर रेडियो सेडियोमा सुनिरहेको हुन्थ्यो। तर के रहेछ त नेपालको सन्दर्भमा जुन हामीले हेर्दै जाँदाखेरि 12 पोइन्ट एग्रिमेन्ट 2005 यानि कि between the Maoist and 7 party alliance, 7वटा जुन पार्टीहरूको के थियो भनेपछि समझदारीमा र हामीले 12 बुँदे समझदारी बनायौँ भनेको 7 दल र माओवादी बिचको 12 बुँदे के अरे समझदारी भनेर भन्छ। अब यो पनि के भयो त? कन्फ्लिक्ट रिजोल्युसन भयो। त्यसपछि हेरौँ comprehensive peace agreement 2006 ended the armed insurgency भन्छ न, सर्जरी इन्सर्जेन्सी हो भनेको विस्तृत शान्ति सम्झौता भन्छ। यसलाई भन्छ इन्डेड the armed insurgency भनेको। यो भनेको हात हतियारहरू ल्याउने प्रचण्ड तिनीहरूले के गर्ने, यो चाहिँ हाम्रो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टभित्र पर्यो। अब यही एग्रिमेन्ट विचार गर्दै जाँदाखेरि Constitution of Nepal 2072, नेपालको संविधान 2072को धारा 234ले के भन्छ भने Inter Provincial Council for Dispute Resolution भन्छ। धारा 234ले, धारा 200 नेपालको संविधान 2075, नेपालको संविधान छ तर 2075 त भन्नु मिलेन, अब ब्राकेटमा राख्न मिल्ने। कन्स्टिट्युसन अफ नेपाल संविधान भनेको छ, नेपालको संविधान हो, यानि कि कन्स्टिट्युसन अफ नेपाल, नेपालको संविधान। यहाँ तल नेपालीमा हेर्दै जाँदाखेरि 72 लेखेको छैन, त्यही भएर त्यो 72 हो। Constitution of Nepal issued in 2072 भनेर भन्दै गर्दा अथवा ब्राकेटमा 72 लेख्यो भने आर्टिकल 234ले के भन्छ भने establish the Inter Provincial Council for the Dispute Resolution, यानि कि डिस्प्युट रिजोल्युसन गर्दाखेरि एउटा इन्टर प्रोभिन्सियल काउन्सिल भन्छ, अन्तर प्रादेशिक हाम्रो परिषद बनाउनु पर्यो भनेको नेपालको संविधान जुन धारा 234 बमोजिम अन्तर प्रदेश परिषदको व्यवस्था हुनुपर्छ भनेर भनेको छ। यसरी चाहिँ हामीले सर्टमा रह्यो। अब लिगल प्रोभिजन भन्छ, let's see here legal provision. पहिलो के छ कि मुख्य कुराहरू। अब लिगल प्रोभिजन कानुनी व्यवस्थाहरू के छन् त? What are the legal provisions regarding the settlement of conflict resolution? At firstly, Enforced Disappearance Inquiries Truth and Reconciliation Act 2071। यो हामीले हेर्दै जाँदाखेरि Enforced Disappearance Inquiry Truth and Reconciliation Act 2071 भनेर यो रहेको छ पहिलो। अर्को मेडिटेसन एक्ट भनेको मध्यस्थता ऐन 2068 रहेको छ, मेडिएसन एक्ट। अर्को लोकल गभर्नेन्स अपरेसन एक्ट 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 रहेको छ। अर्को मुलुकी अपराध संहिता 2074 यानि कि पेनल कोड एक्ट 2074 भन्छ। अब त्यो मुलुकी दिवानी संहिता ऐनलाई पनि यही पेनल कोड एक्टले नै त्यहाँको अब त्यहाँ भनेको करार सरारको बारेमा हो कि त्यो कन्ट्र्याक्ट एक्ट 2056 कि कति भन्ने हुन्छ, त्यो एउटा मुलुकी दिवानी संहिता ऐन 2074 भनेर एउटा एक्ट नै छ। यसकै यो हाम्रो यो पेनल कोड भनेको मुलुकी अपराध संहिता, यो क्रिमिनल एक्टभित्र पर्यो, त्यो कमर्सियल एक्टभित्र भयो 2074 भन्ने। यी चाहिँ हाम्रो के रहेछ कानुनी व्यवस्थाहरू। अब यिनीको बारेमा सेक्सन उपसेक्सनमा के के छ त्यो कुरा हेर्नु पर्यो। रोल अफ पब्लिक एडमिनिस्ट्रेसन, सार्वजनिक प्रशासनको भूमिका के रहेछ त भनेर हेरौँ। रोल अफ पब्लिक एडमिनिस्ट्रेसन भन्छ। यसरी चाहिँ हाम्रो यो रह्यो, इन्स्टिट्युसनल प्रोभिजन पनि भयो अनि पोलिसिजहरू भयो। अब यहाँ धेरै धेरै एक्टहरू छ। हामीले हेर्दै जाँदाखेरि अब जुन हाम्रो क्रिमिनल अफेन्स एक्ट 2074 भन्ने हुन्छ, लिक्विड एक्ट 2031 थियो, Domestic Violence Offence and Punishment 2066 भन्ने छ जुन। अनि त्यसपछि हाम्रो Inter Government Fiscal Transfer Act 2074, त्यसै गरी हाम्रो अर्को चाहिँ फेडरल, प्रोभिन्सियल र लोकल लेभल भनेको Coordination and Inter Relation Act 2074 भन्नेहरू छ। एनिवे त्यसपछि हाम्रो इन्स्टिट्युसनल प्रोभिजनहरू हेर्दै जाँदाखेरि इन्स्टिट्युसनल प्रोभिजनहरू पनि म यहाँ भन्दै जान्छु। पहिला Ministry of Peace and Reconstruction भन्ने, त्यसपछि जुडिसियल कमिटी एन्ड लोकल लेभलहरूमा जुडिसियल कमिटिजहरू होलान्, निर्णायक समितिहरू हुन्छन्। त्यसपछि हाम्रो नन गभर्मेन्ट अर्गनाइजेसन एनजिओहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, सिभिल सोसाइटिजहरू भयो। अर्को चाहिँ के छ भने अर्को कन्फ्लिक्ट म्यानेजमेन्ट गर्दै गर्दा अरू कसले कसले कन्फ्लिक्ट म्यानेजमेन्ट गर्छ भने सुप्रिम कोर्ट त भइहाल्यो, हाई कोर्ट भयो, डिस्ट्रिक्ट कोर्ट, तिनवटा अदालतहरूको तहका अदालतहरू भइहाल्यो। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन जिल्ला प्रशासनिक कार्यालयहरू भयो, जिबर्काहरू भयो। पुलिस एडमिनिस्ट्रेसन भनेको प्रशासनिक जुन हाम्रो प्रहरी प्रशासनहरू भनौँ, त्यसपछि प्रहरी प्रशासन चौकी सौकी यिनीहरू पनि गरिदिन्छन्। कम्युनिटी पुलिसहरू भनिहालेँ मैले। त्यसपछि अर्को चाहिँ हाम्रो आमा समूहहरू भन्छ, मदर ग्रुपहरू, मिडियाहरू, प्रेसर ग्रुपहरू, युनियनहरू, यस्ता यस्ता छन् इन्स्टिट्युसनलहरू। अब contemporary issue of conflict in Nepal भन्दा पहिलो केसमा के के छ त कन्टेम्पोरेरी इस्यु ना च्याप्टर बुक नै कन्टेम्पोरेरी इस्यु छ भने पहिलो च्याप्टरमा पोलिटिकल र सोसियल कन्फ्लिक्ट, नेपालको मेन भनेको पोलिटिकल एन्ड सोसियल कन्फ्लिक्ट, सामाजिक र राजनीतिक कन्फ्लिक्ट हो। Religious language, ethnical and religious conflict, अहिले त धार्मिक स्वतन्त्रताको कुराहरूलाई जोड्दै जाँदा विभिन्न धर्मावलम्बीहरूले विभिन्न ल्याङ्ग्वेज बेसका विभिन्न एथनिक विभिन्न रिलिजियस कन्फ्लिक्ट भएका व्यक्तिहरूको कुरा हो। Access and opportunity on public service, public सर्भिसहरूमा access र अपर्च्युनिटिजहरूको कुरालाई लिएर छ। अर्को चाहिँ हाम्रो अहिले के भन्छ, जुन हाम्रो नयाँ सरकार बनाउने, गठन बनाउने कुराहरू मिल्ने कुराहरू त्यही छ। एलाइनमेन्ट भनेको चुनावहरू त्यसरी अब सङ्गठन गठन के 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 गरेर मिल्ने यस्तो यस्तो कुराहरू छ। राइट अपन नेचुरल रिसोर्सेसहरूमा प्राकृतिक स्रोतमा कसको अधिकार के के भन्ने कुराहरू पनि हाम्रो रह्यो। अर्को फेडरलिजम र सेल्फ अटोनोमीको कुराहरूमा पनि अहिले कुराहरू चलिरहेको छ। पावर सेयरिङहरू सब नेसनल गभर्मेन्टहरूसँग यसरी चाहिँ हाम्रो रहेको छ। त्यही भएर यो सामाजिक हाम्रो के रहेछ भने एकदमै प्रगतिशील, के अरे डाइनामिक चेन्ज, परिवर्तनशील हो। कन्फ्लिक्ट भनेको प्राकृतिक प्रक्रिया हो। त्यही भएर हामीले के भन्छौँ भने कन्फ्लिक्टमा नेगेटिभ मात्र नभइकन यसको पोजिटिभ फ्याक्टरहरू पनि छ। जस्तै यही कन्फ्लिक्टको कारणले ग्लोबलाइजेसन भन्छ है, कन्फ्लिक्टको कारणले ग्लोबलाइजेसन विश्वको कुराहरू, लिबरलाइजेसन उदारीकरणको कुराहरू र मल्टी एक्टर्सहरूको सहभागिताले यो भरिपूर्ण छ। त्यही भएर हामीले म्यानेजमेन्ट, डिस्प्युट म्यानेजमेन्ट गर्नु पर्यो, कन्फ्लिक्ट पनि म्यानेजमेन्ट गर्नु पर्यो ओभरअल्ली भनेको हो। अब यो चाहिँ रोल अफ पब्लिक एडमिनिस्ट्रेसन यानि कि सार्वजनिक प्रशासनको भूमिका, identify the root cause and develop resolution strategy भनेको द्वन्द्वको जड पहिचान गरी समाधानका रणनीतिहरू बनाउने, यो चाहिँ हाम्रो पब्लिक एडमिनिस्ट्रेसनहरूमा सार्वजनिक प्रशासकहरूको भूमिका, प्रशासनको भूमिका भनेको के गर्नु पर्यो भने अब फर इक्जाम्पल अब एउटा सेक्सन अफिसर बनेर गयो भने त्यहाँ के गर्नु पर्यो, रुट कजेसहरू, मेन कारण के छ त, रिजोल्युसन स्ट्राटेजी कसरी विकास भएको छ, द्वन्द्वको जड पहिचान गरी समाधानका रणनीतिहरू बनाउने। अर्को use tool like negotiation, mediation, arbitration र लिटिगेसन, वार्ता, मध्यस्थता र मेलमिलाप साथै कानुनी उपचारको प्रयोग गर्ने। अर्को चाहिँ promote peace through public education and dialogue, जनचेतना र संवाद मार्फत शान्ति प्रवर्धन गर्ने भनेर यसरी चाहिँ हाम्रो रहेको छ थ्योरी। म एउटा क्वेसन गर्छु अब। यही बेसमा मैले यो लोकसेवाले जुन यो मोडल क्वेसन छ कन्टेम्पोरेरी इस्युमा 10 मार्क्सको लागि यो क्वेसन रहेको छ। पहिलो क्वेसन के दियो, के राखेको छ भने द्वन्द्वले सामाजिक एवं सांस्कृतिक रूपान्तरणमा पार्ने सकारात्मक र तथा नकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। Mention the positive and negative effect of conflict in social and cultural transformation भनेको। अब यो क्वेसनको आन्सर हेरौँ। अब यो क्वेसनको आन्सर हेर्दै जाँदाखेरि सामाजिक, हामीले हेर्दै जाँदाखेरि सामाजिक र सांस्कृतिक रूपान्तरण र द्वन्द्वहरूको बारेमा, social and culture transformation and कन्फ्लिक्टको बारेमा मैले सरसर्ती हेरेँ। इन्ट्रोडक्सन पार्ट हेरौँ। यसले के भन्छ भने social and cultural transformation refers to the significant alteration of social structure भनेको के हो त, सामाजिक तथा हाम्रो सांस्कृतिक ट्रान्सफर्मेसन अर्थात् रूपान्तरण भनेको के हो भनेपछि समाज, सोसाइटी छ, अनि कल्चरल ट्रान्सफर्मेसन भनेको सिग्निफिकेन्ट भनेको धेरै नै इम्पोर्टेन्ट, अल्टरेसन भनेको चेन्ज अफ सोसियल स्ट्रक्चर भनेको सामाजिक संरचनाको चेन्ज हुनु भनेको के हो त, कल्चरल सिम्बोलहरू भयो, value system over the time, धेरै समय अवधिमा यदि सोसियल त्यसको स्ट्रक्चर, कल्चरल सिम्बोलहरू र भ्याल्यु सिस्टमहरू चाहिँ यदि चेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ भने social and cultural transformation. And conflict act as the catalyst or an agent in this process. यो प्रक्रियामा कन्फ्लिक्ट भनेको क्याटालिस्टको काम गर्छ, एजेन्टको काम गर्छ। While it can disrupt existing harmony. यसले के गर्छ भने अहिले भएको हाम्रो हार्मोनीलाई डिसरप्ट गरिदिन्छ। It often paves the way for more equitable and progressive society. सामाजिक र सांस्कृतिक रूपान्तरण भन्नाले समयको क्रममा हुने सामाजिक संरचनाहरू होला, सांस्कृतिक प्रतीक र मूल्य मान्यतामा आउने परिवर्तनलाई बुझाउँछ भनेको। त्यही भएर द्वन्द्वले यस प्रक्रियामा उत्प्रेरक भनेको क्याटालिस्ट र एजेन्टको रूपमा काम गर्दछ। द्वन्द्वलाई जोडिदियो हामीले। यसले विद्यमान श्रद्धामा खलल पुर्याउन सके पनि प्राय समतामूलक र प्रगतिशील समाजको लागि मार्ग प्रस्तुत गर्दछ भनेर भनेको छ। पोजिटिभ इफेक्टहरू हेरौँ, सकारात्मक प्रभावहरू। Conflict is often viewed as the tool for social transformation. कन्फ्लिक्टलाई हामीले सामाजिक रूपान्तरणको लागि एउटा सोसियल टुल माने तापनि and apparatus for vibrant society भन्छ। यसले के भन्छ भने सोसियल जस्टिस एन्ड इक्वालिटी पहिलो। यसले के भन्यो भने conflict help to identify, eliminate the deep rooted social evils like the caste system, untouchability and gender discrimination. हेरे त, जुन हाम्रो एउटा जरा गाँसेको छ, बाबुराम भट्टराईले भनेको हाम्रो सोसाइटीमा यो कुराहरू जेन्डर डिस्क्रिमिनेसन, अनटचेबिलिटी र कास्ट सिस्टमहरूले लिसोले टाँसे जस्तै भने जस्तै यहाँ पनि के भन्छ, सोसियल जस्टिस एन्ड इक्वालिटी भनेको यो हो। यसले के भन्यो त भन्दा सामाजिक न्याय र समानता, द्वन्द्वले जातीय प्रथा, छुवाछुत र लैङ्गिक भेदभाव जस्ता जड गाडिएका सामाजिक कुरीतिहरूबाट पहिचान गर्न र हटाउन मद्दत गर्दछ भनेर भन्छ। Social justice and equality भनेको conflict help to identify and eliminate the deep rooted social evils like the caste system, untouchability and gender discrimination भनेर भनेको छ। अर्को के छ? इनोभेसन एन्ड क्रिएटिभिटी भनेको it encourage the new idea and way of thinking to solve the existing social problem भन्छ। यसले के गर्छ भने नवाचार र सृजनशीलता भनेको यानि कि यसले विद्यमान सामाजिक समस्याहरू समाधान गर्न र नयाँ विचार र पोजिटिभ इम्प्याक्टहरू पनि यहाँ जोडेको छ है। जस्तै सोच्ने तरिकालाई प्रोत्साहन गर्दछ भनेको। अर्को इम्पावरमेन्ट अफ मार्जिनलाइज्ड ग्रुप भन्छ। यसले के गर्छ भने it raises the awareness among the have nots, poor भनेको have nots भनेको poor, marginalized about their right, तिनीहरूको अधिकारको बारेमा, leading the political and social inclusion भनेको सीमाङ्कृत समूहहरूको सशक्तिकरण गराइदिन्छ। यसले गरिब र पछाडि पारेका वर्गहरूलाई आफ्नो अधिकार प्राप्ति समेत गराई राजनीतिक र सामाजिक समावेशीकरणमा मद्दत पुर्याउँछ भनेर यो भयो। अर्को पोलिसी एन्ड लिगल रिफर्म। त्यसपछि के भन्छ भने major social conflict of Nepal भन्छ। 2062-63को मुभमेन्ट थियो जुन जनआन्दोलनदेखि लिएर leads to the establishment of secular state and federalism. नीतिगत र कानुनी सुधारहरू नेपालका प्रमुख सामाजिक द्वन्द्वहरूले गर्दा धर्मनिरपेक्ष र सङ्घीयता जस्ता ठुला परिवर्तनहरूको सम्भव भएको छ भनेको policy and legal reform. Unity in diversity भनेको हो। यसले के भन्छ भने through the dialogue and management conflict can leads to deeper understanding and tolerance among the different cultural group भनेको विविधतामा एकता, यानि कि डायलग, यो भनेको युनिटी इन डाइभर्सिटी भनेको विविधतामा एकता, थ्रु डायलग एन्ड म्यानेजमेन्ट यानि कि संवाद र व्यवस्थापन मार्फत conflict can leads to deeper understanding, द्वन्द्वले विभिन्न सांस्कृतिक समूहहरूबीच and tolerance among the different cultural ग्रुपहरू, त्यसै गरी सहिष्णुता कायम गर्न सहयोग गर्छ भनेको हो। अब त्यसपछि हाम्रो नेगेटिभ इफेक्टहरू, नकारात्मक प्रभावहरू, if not manage properly, यदि हाम्रो राम्रोसँग व्यवस्थापन गरेन भने conflict can turn into violence and dismantle the social fabric भनेको। यसले के गर्छ भने डिसरप्सन अफ सोसियल हार्मोनी, जस्तै it create the enmity, suspicions, bitterness among different social and ethical group. सामाजिक जुन हाम्रो सद्भाव खलन हुने गर्ने डिसरप्सन अफ सोसियल हार्मोनी भनेको it create the enmity भनेको यसले विभिन्न सामाजिक र जातीय समूहबीच शत्रुता, इनिमिटीहरू पैदा गरिदिन्छ। सस्पिसियस भनेको शङ्काहरू, सस्पिसियस ट्रान्जेक्सन भनेर ब्याङ्किङमा पढ्दै जाँदाखेरि यहाँ पनि यो भनेको जस्तै शङ्कास्पद शङ्काहरू र त्यसै गरी चाहिँ हाम्रो बिटरनेस भनेको तिक्तता पैदा गरिदिन्छ भनेको। अर्को disruption of cultural heritage. Armed conflict often leads to loss of physical and intangible cultural asset. सांस्कृतिक सम्पदाको विनाश गरिदियो। सशस्त्र द्वन्द्वले भौतिक र अमूर्त सांस्कृतिक सम्पदाको क्षति पुर्याइदियो, यानि कि armed conflict often leads to the loss of physical and intangible cultural asset भनेर भनेको छ। इम्प्याक्ट अन भुलनेरेबल ग्रुपहरू भनेको यानि कि women and childrens often suffer the most through displacement, trauma and loss of protection भनेको अति संवेदनशील समूह प्रभावित, जस्तै विस्थापना, मानसिक आघातहरू हुने भयो र संरक्षणको अभावका कारण महिला र बालबालिकाहरू बढी पीडित भए हुने सम्भावना हुन्छ। अब्स्ट्रक्सन अफ डेभलपमेन्ट, जसले के भन्छ भने resources means social welfare are diverted in toward security and conflict management. विकासका बाधाहरू, सामाजिक कल्याणका लागि विनियोजित स्रोत र सुरक्षाहरू द्वन्द्व व्यवस्थापनमा खर्च हुन्छन्। ब्रेन ड्रेन एन्ड माइग्रेसन एकदमै important. Social instability often forces the youth and skilled manpower to leave the country, यानि कि प्रतिभा पालनहरू। अनि त्यसै गरी हाम्रो सामाजिक बौद्धिक पलायन भनेको ब्रेन ड्रेन भनेको पढे लेखेका व्यक्तिहरू अरू देशमा गएर यहाँको एकदमै स्किलफुल मेन पावरहरू त्यहाँ गएर त्यहाँ प्रोडक्टिभ काम गरिदिने भए भनेको। त्यही भएर सामाजिक अस्थिरताले युवा र दक्ष जनशक्तिहरूलाई विदेश पलायन हुन बाध्य तुल्याउँछ भनेको। एन्ड फाइनल्ली लास्टमा हामी कन्क्लुजन हेर्छौँ। कन्क्लुजनले के भन्छ भने conflict is the inevitable social phenomena, inevitable social phenomena. It in the context of Nepal, नेपालको परिप्रेक्ष्यमा conflict has played a pivotal role, एकदमै pivotal role, vital role भने जस्तो transforming from unitary to federal system, जुन हाम्रो के अरे मोनार्कीहरू भनेको युनिटरी एक अर्थात् युनिटरी भनेको यो पनि पहिला के थियो भने फेडरल सिस्टम भनेको जस्तै केन्द्रमा सरकार भनेको के अरे केन्द्रमा मात्र सरकार थियो पहिला युनिटरी भनेको। अब त्यही भएर डिसेन्ट्रलाइजेसन एन्ड सेन्ट्रलाइजेसन भन्ने कन्सेप्ट अनुसार अहिले त हरेक हरेक गाउँ गाउँपालिकामा अलग अलग कुराहरू छ। अलग अलग भनेको त्यहाँ हरेक न्यायपालिका होला, हरेक विभिन्न विभिन्न कुराहरू हामीले त्यहीँ पाउन सक्यौँ। त्यही भएर फेडरल सिस्टमहरू अनि यसले इक्वेलिटी, यो फेडरलिजमले सङ्घीयताले हरेक ठाउँमा के गरिदिन्छ भने इक्वल विकास पनि गरिदिन्छ भनेको। अनि यस्तो कुराहरू जस्तै यहाँको नेपालमा त प्राइम मिनिस्टरले आफ्नो क्षेत्रमा धेरै नै बजेटहरू हालिदिने गर्छ, तर अनि त्यसपछि मुगु त्यतातिर त बोल्नै पाउँदैन जस्तो अटोक्रेटिक रुल जस्तो हुन्थ्यो। अहिले त अब पोलिसिज मेकिङहरू अब हामीले बजेट फर्मुलेसन प्रोसेसमा यदि सिस्टमेटिकल्ली हुन्छ भने त त्यही अनुसारले हरेक ठाउँमा इक्वल्ली डिभिजेबल हुने भयो। त्यही भएर federal system and in promoting the social inclusion भन्छ। सामाजिक इन्क्लुजन भनेको सबैको मिक्स आउट हुनु पऱ्यो। However it ensure that conflict leads to positive transformation, तर कन्फ्लिक्टले सकारात्मक ट्रान्सफर्म। अब यो हामीले कन्क्लुजनमा यहाँ कसरी लेखियो भन्दाखेरि यो सामाजिक प्रक्रिया हो भनेर पनि लेख्यो। कन्फ्लिक्टले ठुलो भूमिका खेलेको छ अनि हाम्रो पुरानो सिस्टमबाट नयाँ सिस्टममा जाँदाखेरि अनि यहाँ चाहिँ समावेशिताका कुरा पनि दियो, तर त्यो हुँदाहुँदै पनि positive transformation rather than destruction, negative कुरा पनि छ भनेर भनिदियो कन्क्लुजनमा। सबै कुरा माथिको टपिकलाई तल कन्क्लुड गरिदियो। Effective management through the dialogue, mediation and issue, तर त्यो नेगेटिभ कुरा मात्र छ त भनेर भनेन, त्यसको लागि केही सुधारहरू पनि छ भनेर चारवटा कुरा तिनवटा लाइनमा राखिदियो। Dialogue, mediation and institution reform is essential. द्वन्द्व एक अपरिहार्य सामाजिक प्रक्रिया हो। नेपालको सन्दर्भमा एकात्मक राज्यबाट सङ्घीयतामा जान र सामाजिक समावेशीकरणलाई बढुवा दिन द्वन्द्वले महत्त्वपूर्ण भूमिका खेलेको छ। तर द्वन्द्वले विनाशको सट्टा सकारात्मक रूपान्तरण ल्याओस् भन्नका लागि संवाद, मेलमिलाप र संस्थागत सुधार मार्फत यसको प्रभावकारी व्यवस्थापन गर्नुपर्छ, आवश्यक छ भनेर यसरी रह्यो गाइज। अब मैले यो सर्टमा हेर्दा च्याप्टर नम्बर 1, यसै गरी मैले च्याप्टर नम्बर 2हरू पनि यहाँ लिनेछु। अब यो नोटका लागि एउटा फेसबुक ग्रुपमा त्यहाँ राख्छु। If you are interested to get this note, please join my Facebook.